यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. The भ्यूमा तपाईँहरूलाई स्वागत छ। म अरुणदेव जोशी। अहिले विश्वभरि नै विश्वकप फुटबलको माहौल तातेको छ। जताततै विश्वकप फुटबलको चर्चा छ, जसबाट हाम्रो देश नेपाल पनि अछुतो छैन। हरेक जस्तो नेपालीहरू कुनै न कुनै विश्वकपमा प्रतिस्पर्धा गरिरहेका टिमका समर्थक बनेका छन्। जताततै विश्वकप खेल्ने विभिन्न देशका जर्सीहरू लगाएका मानिसहरू देख्न सक्छौँ सडकमा हिँडिरहेका। फुटबलको क्रेज निकै छ नेपालमा पनि, तर नेपाली फुटबल विश्वकपसम्म कहिले पुग्छ त्यो सोच्न सक्ने अहिले अवस्था छैन। तर लगातार नेपाली खेलाडीहरू विश्वकपदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा नेपाललाई पुर्याउने प्रयासमा प्रयासरत छन् र खेलिरहेका छन्। लामो समयदेखि विभिन्न चरणमा खेल्दै विभिन्न प्रतिस्पर्धाहरूमा भाग लिइरहेका छन् नेपाली खेलाडीहरू पनि। र नेपाली खेलाडी आफै पनि अहिले विश्वकपमा विभिन्न देशका समर्थक बनेका छन्, विभिन्न देशका खेल हेरिरहेका छन्, उनीहरूबाट खेल सिक्ने कौशलहरू सिकिरहेका छन्। यसै क्रममा आज हामी द भ्यूमा विश्वकपमा नै केन्द्रित भएर कुराकानी गर्छौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली राष्ट्रिय फुटबल टोलीका गोल रक्षक किरण कुमार चेम्जोङलाई। किरणजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले विश्वकपको फुटबलको माहौल जताततै, अघि पनि भने मैले, बाटोमा पनि कोही ब्राजिल, कोही अर्जेन्टिना, कोही स्पेन, कोही पोर्चुगलका गन्जी ड्रेस लगाएका मान्छेहरू देखिरहेछौँ।
हजुर,
तपाईँहरू खेलाडीहरूमा पनि पुरै उत्साह होला। कस्तो माहौल हुन्छ तपाईँहरू जस्तै खेल्ने मान्छेहरूलाई विश्वकप फुटबल भइरहँदाखेरि कस्तो लाग्यो, के लाग्छ?
एकदमै यो अब हाम्रो जुन हाम्रो दसैँ तिहार जस्तो फेस्टिभल जस्तै हाम्रो यो वर्ल्डलाई अब संसारकै फेस्टिभल यो फुटबल फेस्टिभल हो होइन, महामेला भन्छ। अब एकदमै लागिरहेछ हामीलाई पनि दसैँ तिहार लागेको जस्तै मलाई फिल भइरहेछ यो वर्ल्ड कपले।
कति हेरिँदैछ अहिले भर्खर सुरु
हेरिँदैछ जस ओपनिङ सेरेमनी पनि फर्स्ट म्याच पनि हेऱ्यो हिजो मैले,
स्पेन र पोर्चुगल,
स्पेन र पोर्चुगलको हेऱ्यो र इरान र मोरक्कोको पनि म्याच हेरेको थिएँ मैले।
मोरक्को, कस्तो लागिरहेछ योपालिको विश्वकप चाहिँ पछिल्लोहरूभन्दा के फरक देखिएको छ?
योचोटिको विश्वकपमा चाहिँ मैले के देखेँ भने संसारमै एउटा मेला हुन्छ नि, महामेला, एउटा वर्ल्डमै एउटा क्रेज फुटबलको, एउटा नेपालमा पनि मैले यस्तो क्रेज देखेको थिइनँ वर्ल्ड कपको कि अहिलेसम्म मैले 10-15 इयर्स फुटबल खेलेँ, अहिलेसम्म मैले चाहिँ यस्तो क्रेज चाहिँ देखेको थिइनँ कि अर्जेन्टिना तपाईँले भन्नुभएको जस्तै पोर्चुगल, ब्राजिल, फ्रान्स, जर्मन सबै सबै कन्ट्रीको फ्यानहरू चाहिँ नेपालमा पनि एउटा देखेँ मैले। नेपालमा मात्रै नभएर वर्ल्डमै अब हाम्रो South Asian team, South Asian कन्ट्रीहरूमा पनि मैले सोसियल मिडियामा धेरै यस्तो फ्यानहरू देखेँ कि जर्सीहरू लाएर एउटा घरलाई नै पेन्ट गरेर एउटा गाडी नै पेन्ट गरेर आफ्नो आफ्नो कन्ट्री सपोर्टको त्यस्तो त्यस्तो मैले क्रेज देखेँ। एकदमै मलाई जस एक्साइटमेन्ट लाग्यो यो देखेर चाहिँ।
के त्यो देखेर के लाग्यो? मैले राम्रै खेलमा म लागिरहेको छु, यसले गर्दा चाहिँ मैले प्रतिष्ठादेखि लिएर सबै चिज कमाउन सकिन्छ भन्ने अनुभव भयो।
यस, अभियसली, किनकि अब फुटबल भनेको एउटा सबैले रुचाउने गेम पनि पर्यो अनि सबैले जान्न पनि सजिलो, इजी। फुटबल गोल हान्यो भने गोल, त्यो भएर पनि होला एक्साइटमेन्ट मलाई एकदमै खुसी लागेको छ, एउटा राम्रै स्पोर्ट्स खेलेछु।
अब यसपालिको विश्वकपमा अहिलेसम्मको खेल हेर्दाखेरि गोल भइरहेको छ सबभन्दा राम्रो कुरा, नत्र पहिला डिफेन्स बढी भयो, गोल हुन छोड्यो, 1-2, 1-0, 1-1, 2-1सम्म हुन्थ्यो, यसपालि 3-3सम्म पनि गोलहरू भयो, गोल भइरहेछ।
हजुर हजुर।
के अहिले के देख्नु भएको छ ट्रेन्ड? अब यसपालि आजभोलि स्ट्राइकिङतिर बढी गइरहेको हो कि तपाईँ एज अ गोलकिपर पनि हेर्दाखेरि?
फुटबल अब 1990 र अहिलेको फुटबलमा धेरै चेन्जेसहरू आउँदैछ, day by day changes, day by day improve गर्नुको लागि सम्पूर्ण कोचेसदेखि लिएर टेक्निकल म्यानेजमेन्टहरू सबैजना लागि पर्नु भएको छ। त्यही चेन्जेसहरूले गर्दाखेरि नै अहिले चाहिँ स्कोरहरू लाइनमा सबै इम्प्रुभ हुँदै आएर त्यसकै इम्प्रुभमेन्टले गर्दाखेरि नै अहिलेको रिजल्टहरू त्यसरी आएको जस्तो लाग्छ।
अब अहिले विश्वकप सबै खेलाडीहरूको नि एउटा आफ्नो फेभरेट टिमहरू हुन्छ, फेभरेट खेलाडी, फेभरेट टिम हुन्छ।
हजुर,
तपाईँको फेभरेट टिम को हो यसपालि विश्वकपमा?
मैले ब्राजिललाई नै सपोर्ट गरिरहेको छु।
त्यसको कारण?
यसको कारण मैले चाहिँ के देखेँ भने जो यो 2018, 17, 17-18को जति पनि लिगहरूमा च्याम्पियन लिगहरू भएका प्लेयरहरू छन्। अनि तपाईँको मैले चाहिँ कस्तो देखेको छु नि योचोटिको ब्राजिलको टिममा चाहिँ गएको वर्ल्ड कपमा जर्मनले जित्दाखेरि उनीहरूसँग कस्तो एउटा युनिटी टिम थियो, सबै एभ्री पोजिसनमा चाहिँ उनीहरूको टिम स्ट्रङ थियो। त्यस्तै मैले योचोटिको ब्राजिलको टिममा चाहिँ एउटा सबै
तर त्यो वर्ल्ड कपमा फेरि सबैभन्दा बढी गोल खाने पनि उनीहरू नै भयो, 7-1।
त्यो हारको पनि योचोटि चाहिँ एउटा कमब्याक गर्छ जस्तो पनि लागेको छ र टिम पनि एकदम स्ट्रङ देखेको छु मैले। सबै गोलकिपरदेखि लिएर डिफेन्स, मिडफिल्डर, स्ट्राइकिङ, एट्याकिङ लाइनहरू पनि एकदमै मैले राम्रो देखेको छु। सेम लाइक जर्मनको टिम पहिला जस्तो थियो त्यस्तै मैले देखिरहेको छु योचोटि। त्यही भएर पनि मलाई ब्राजिलले कतै योचोटिको वर्ल्ड कप जित्ला कि भन्ने मेरो चाहिँ।
बाई the way मेरो पनि फेभरेट ब्राजिलै हो, सधैँ सधैँ ब्राजिलै रहन्छ।
हजुर हजुर
म चाहिँ जिको खेल्ने बेलादेखि अलिक फलो गर्दै आएको छु, लामो समय हेरिए पनि। तपाईँले भने जस्तै यो ब्राजिलको एउटा समग्रमा चाहिँ खेल एकदम टेक्निकल, एकदम राम्रो देखिन्छ।
हजुर
युरोपियन फुटबल र ल्याटिन अमेरिकन फुटबलमा एकदम फरक पनि छ।
हजुर।
र त्यो सन्दर्भमा गर्दा हामीले गर्नु पर्दाखेरि चाहिँ हामीलाई चाहिँ कुन चाहिँ कसको चाहिँ टेक्निक्सहरूले बढी हामीलाई सुट गर्छ जस्तो लाग्छ? हामी नेपालीको जनरली हाइट पनि ऊ पनि ब्राजिलियनहरूसँग मिल्ने, युरोपियनहरूसँग नमिल्ने, एयर बल बढी खेल्न नसक्ने, त्यो अवस्थाले कि हामीले चाहिँ यो ल्याटिन अमेरिकन फुटबलहरूतिर बढी ध्यान दिनुपर्छ कि जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली, त्यसो अब ल्याटिन अमेरिका जस्तै हाम्रो अहिले यो मेक्सिकनहरू पनि नेपाली साइजकै हुन्छन् प्रायः होइन यो। त्यही भएर हामीले चाहिँ फलो चाहिँ युरोपियन भन्दाखेरि पनि यतैतिर गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
तर हाम्रो अधिकांश त हामी त्यो फलो गरिरहेको छैनौँ जस्तो लाग्छ अहिले, होइन? हाम्रो कोचहरू पनि युरोपतिरबाट बढी आउनुहुन्छ, आएको पनि
छैन छैन। हजुर हजुर हजुर। अहिले हाम्रो एसियन त एसियनै हुनुहुन्छ, जापान, तर प्रायः चाहिँ हाम्रो युरोपियनै हुनुहुन्छ।
अहिले त एसियन हुनुहुन्छ, जापानिज हुनुहुन्छ। विश्वकप फुटबल हेरिरहँदाखेरि अब नेपाली दर्शक हेरिरहँदा नेपाली दर्शकलाई आशै त विश्वकपमै जाला भन्ने त अहिले तत्काल त गरिसकेको छैन। एसियन कप लेभलमा पनि, एसिया कपमा पनि आउन सकेको छैनन्।
हजुर,
जस्तै तपाईँहरू अब एसिया कप क्वालिफाइङ खेल्न जाँदै हुनुहुन्छ, एसिया कप क्वालिफाइङ खेल्न जाने कुरा छ।
खेल्न जानु।
एसिया कप लेभलसम्म या साउथ एसियामा हामी लगातार जित्ने हैसियत नेपालले बनाउन कसरी सक्छ?
Thank you. यसको लागि चाहिँ एउटा प्लानिङ सबैभन्दा ठुलो कुरा भनेको एउटा प्लानिङ हो। एसोसिएसनले प्लान गरेर जानुपर्छ। अब यसको लागि चाहिँ उहाँहरूले चाहिँ एउटा प्लान गरेर 10 इयर्स, 20 इयर्स होइन, 20 इयर्समा चाहिँ हामीले एसियन कप खेल्ने। हामी वर्ल्ड कपमा अहिले ध्यान नदिउँ, वर्ल्ड कप is far होइन, नसक्ला भन्ने त छैन, तर त्यसको वर्ल्ड कप खेल्नुको लागि पनि अब जस्तै प्लान गर्नु पऱ्यो। 10 इयर्स, 20 इयर्स, 30 इयर्समा चाहिँ 30 इयर्सको हामी 30 इयर्स पिरियडमा चाहिँ यसरी प्लान गरेर हामीले यो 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 ट्रेनिङ गर्ने, यसरी डेभलप गरेर लाने, बच्चाहरूलाई यो यहाँ क्याम्प लाने, यसरी गरेर हामी चाहिँ टार्गेट चाहिँ 30 इयर्समा चाहिँ हामीले जसरी पनि वर्ल्ड कप क्वालिफाईमा चाहिँ हामी क्वालिफाई हुन सक्ने भनेर प्लान गरेर चाहिँ त्यही अनुसार उहाँहरूले प्लान गर्यो भने वर्ल्ड कप पनि नपुग्ला भन्ने छैन। जस्तै तपाईँले एसियाको कुरा गर्नुभयो, च्याम्पियनसिप साउथ एसियनमा पनि च्याम्पियनसिप हुनको लागि चाहिँ पनि सेम प्लान गर्नु पऱ्यो। एउटा राम्ररी प्लान गरेर एउटा साउथ एसियनमा बेस्ट हुनुको लागि चाहिँ मैले त्यति धेरै लामो प्रोसेस र प्लान गर्नुपर्छ जस्तो पनि लाग्दैन। हामी अलवेज साउथ एसियनमा चाहिँ बेस्ट नै छौँ, हामी डिजर्भिङ नै छौँ च्याम्पियनको लागि जस्तो लाग्छ अहिले पनि। र यसको लागि चाहिँ अझै हाम्रो एसोसिएटहरूले चाहिँ।
तर हामीले अझसम्म एउटा पनि साफ गोल्ड कप जित्न सकेका छैनौँ, हाम्रो सधैँ सपना नै रह्यो त्यो।
हजुर हजुर हजुर, एक्ज्याक्टली। जस हामी अनफर्चुनेटली हामीले कसै एउटा ब्याड लक, हार्ड लकले गर्दाखेरि पनि कतिचोटि सेमी फाइनलमा चुकेका छौँ होइन, तर हामी अलवेज साफ च्याम्पियनसिपमा साउथ एसियनमा चाहिँ तर एउटा टुर्नामेन्ट खेल्दाखेरि चाहिँ बेस्ट नै भनेर हामीले दिइरहेको छौँ कि सबै मिडियाहरूले पनि उहाँहरूले पनि एउटा डिजर्भिङ टिम हो होइन, नेपाल इज होइन best team for this SAFF championship भनेर अलवेज भनिराखेकै हुनुहुन्छ कमेन्टेटरहरूले। त्यसरी कुरा डिजर्भिङ दावेदारी टिम नै हो नेपाल भन्ने चाहिँ जहिले पनि भनिराखेको हुन्छ। तर कसरी अब एउटा ब्याड लक हुन्छ कि नेपालको लागि, त्यसरी गरेर चाहिँ हामी कुनै ठाउँमा चाहिँ चुकेरै हारिरहेछौँ।
तर नेपालको चाहिँ सधैँ एउटा नेपालको खेल प्रेमीहरूले लगाउने गरेको आरोप र नेपालको देखिने गरेको पनि लगातार मुभहरू बनाउने तर फाइनल स्ट्राइक गर्ने बेलामा चाहिँ स्ट्राइक गर्न नसक्ने, यो प्रब्लम चाहिँ किन देखिएको छ?
एक्ज्याक्टली, तपाईँले राम्रो क्वेसन गर्नुभयो। पहिल्यैदेखि हाम्रो स्ट्राइकिङ लाइनमा चाहिँ तपाईँको युथ लेभलमा पनि प्रब्लम त्यही छ। हामी बल पोजिसनिङदेखि लिएर मुभमेन्टदेखि लिएर क्रिएटनेस हामी सबै गर्न सक्छौँ, तर एउटा फिनिसिङमा चाहिँ हाम्रो टिन एज, यङ एजबाट नै ल्याक अफ छौँ। त्यसकै ह्याम्पर चाहिँ हामीलाई नेसनल टिममा परिरहेछ। यसको यो इम्प्रुभ गर्नुको लागि पनि हाम्रो अब कोचहरूले, एसोसिएसनहरूले चाहिँ एउटा ट्रेनिङ मार्फत हामीलाई चाहिँ युथ लेभलबाट नै एउटा फिनिसिङमा चाहिँ अझै ध्यान दिएर चाहिँ निखार्नुपर्छ जस्तो लाग्छ आउने दिनहरूमा।
हाम्रो चाहिँ ट्रेनिङको प्याटर्न कस्तो छ? हाम्रो हामी जस्तै अब इभन क्रिकेटमा हामी इन्टरनेसनल वर्ल्ड कपै खेलिसक्यौँ T20मा, अब फुटबलमा पनि साफ लेभलमा, साउथ एसियाको लेभलमा हामी सबै साउथ एसियन टिम लगभग बराबरै छौँ, हामी सबैसँग कम्पिटिसन गर्न सक्छौँ भन्नेमै छौँ।
हजुर हजुर हजुर
त्यो हुँदाहुँदै पनि जसरी यो ट्रेनिङका हाम्रा कुराहरू छन् नि, ट्रेनिङको चाहिँ जस्तो क्रिकेटको पनि सधैँ गुनासो छ हामीसँग, अन्तर्राष्ट्रिय जगतको ट्रेनिङहरू हुन सकेन, जहिले टुर्नामेन्ट हुँदा त्योभन्दा 2 महिना अगाडि, कहिलेकाहीँ 15 दिन अगाडि पनि क्याम्प लाग्ने गऱ्यो भने।
हजुर हजुर हजुर।
फुटबलमा के छ स्थिति?
सेम सेम प्रब्लम, जस्तै अब तपाईँले भन्नुभयो क्रिकेटमा पनि त्यस्तै छ भनेर, हाम्रो पनि गेम आउन 2 महिना 3 महिना अगाडि ट्रेनिङ हुन्छ। यो गऱ्यो भने चाहिँ अहिले प्लेयरहरू अलिकति फिटनेसमा हुँदैन, कति हलिडेमा हिँडिरहेको हुन्छ। त्यही भएर चाहिँ एउटा एसोसिएटहरूले चाहिँ कन्टिन्यू फुटबलै फुटबल गराएर बाहिरको जस्तै 10 days 15 days break हुन्छ बाहिर भयो भने प्लेयरहरूलाई हलिडे भने अरू बेला उनीहरू एकदमै बिजी नै हुन्छ आफ्नै फुटबलमै। हाम्रो चाहिँ त्यस्तो छैन। अब त्यस्तो गर्नको लागि चाहिँ अब कन्टिन्युसली एउटा फुटबल अनि नेसनल टिममा ट्रेनिङ, हाम्रो कन्टिन्युसली फ्रेन्डली म्याचेसहरू, अफ टुर्नामेन्ट कुनै नभए पनि 1 मन्थ 2 मन्थभन्दा अगाडि ट्रेनिङ गर्नुभन्दा त्योभन्दा पहिला नै पनि ट्रेनिङ गराएर कहिलेकाहीँ बोलाएर एउटा अफ टाइममा पनि ट्रेनिङ गरेर बाहिर एउटा फ्रेन्डली म्याचेसहरू गएर खेल्यो भने चाहिँ यसरी कन्टिन्युसली गऱ्यो भने चाहिँ एउटा एकदम हेल्पफुल हुन्छ जस्तो लाग्छ नेसनल टिमलाई।
जस्तै अब नेसनल लिगै नभएको पनि धेरै भयो होइन, हामी कहाँ नेसनल लिगै पनि भएको छैन, तर अब असोज 13 गतेदेखि हुने भनिएको छ।
हजुर हजुर हजुर।
के छ उत्साह छ अहिले खेलाडीहरूमा?
अभियसली अब आफ्टर लङ टाइम अब मेरो खेल जीवनमा चाहिँ यो सेकेन्ड टाइम हो मैले यस्तो सफर गरेको लिगको। म जुन एउटा यङ एज नेसनल टिममा ठ्याक्कै अन्डर 18 इयर्सको एजमा मैले डेब्यू गर्दाखेरि ठ्याक्कै मैले चाहिँ लिग हुने भनेको थियो, त्यो लिगै मैले खेल्नु पाइनँ। अनि 3 इयर्स ब्रेक भयो, 3 इयर्स ब्रेक भएपछि फेरि लिग खेल्यो, फेरि लिग अहिले 3 वर्ष जति ब्रेक भयो। तर एउटा लकिली म बाहिर गएर खेलेर म बिजी भइरहेको छु। तर एउटा नेपालमा रहेका सम्पूर्ण खेलाडीहरूलाई त अब फुटबलै भयो भने लिगै लिग भनेको एउटा मुटु जस्तो हो, एउटा फुटबलको हाम्रो बडीको मुटु जस्तो भयो, हार्ट जस्तो भयो। र अहिले तपाईँले भनेको जस्तै एउटा लिग अब अहिले हुन लागेको छ, एकदमै सबैजना म त एक्साइटमेन्ट छु नै र सम्पूर्ण बाँकी खेलाडीहरू पनि एक्साइटमेन्ट त अभियसली छ नै।
अब जसरी अब उसको लगातार लिग पनि भएको छैन, लगातार कुनै खास खेलहरू पनि भएको छैन, तर पनि हामी खेलाडीहरू इन्टरनेसनल लेभलमा कम्पिट गरिरहेछौँ।
छौँ।
यो चाहिँ एउटा नेपालीहरूको स्किल छ भन्ने त्यो एउटा ठुलो एउटा सङ्केत हो, यसको ठुलो एउटा उदाहरण हो नि होइन। नेपालीहरूको स्किल छ, नेपाली खेल्न सक्छन्।
हजुर हजुर हजुर, अभियसली राइट,
यदि उनीहरूलाई लगातार प्रशिक्षण दिने, लगातार खेलहरूमा खेलको उसमा खेलाउने हो भने त अझ धेरै राम्रो गर्न सकिन्छ होला होइन, के लाग्छ?
राम्रो, अभियसली अभियसली एकदमै एकदमै। अब जुन हाम्रो नेपालीहरू, सम्पूर्ण नेपाली खेलाडीहरू जुनै पनि स्पोर्ट्सको खेलाडीहरू चाहिँ यस्तो हुनुहुन्छ कि एउटा फेसिलिटी एक ठाउँमा छ होइन, दिने फेसिलिटिज एक ठाउँमा छ, ट्रेनिङ एक ठाउँमा छ, तर हाम्रो नेपाली सम्पूर्ण खेलाडीहरू चाहिँ हाम्रो भावना मनबाट खेल्नुहुन्छ देशको लागि। त्यही भएर नै अहिलेसम्म हामीले रिजल्ट ल्याइरहेको छौँ देशको लागि, एउटा के अरे देशको लागि एउटा हामीले योगदान दिइरहेको छौँ होइन। त्यही हो। अब अझ यसमा अब हामीलाई तपाईँले भनेको जस्तो ट्रेनिङ होइन, फेसिलिटिज अझै हामीलाई हातमा हैँसे गरिदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ, अझै हामीले राम्रो राम्रो रिजल्ट ल्याउन सक्छौँ जस्तो लाग्छ।
अब यस्तो बेलामा जसरी एउटा खेलाडी प्रोफेसनल भएर तपाईँ थोरै हुनुहुन्छ जसले बाहिर गएर खेल्नु भएको छ, अलिकति प्रोफेसनल्ली पनि अब ठिकै राम्रो भइरह होला, आर्थिक रूपमा पनि केही चाहिँ आफू सस्टेन हुने अवस्था भएर होला, तर आम नेपालीको सधैँ त्यस्तो हुने अवस्था छैन र एउटा अभिभावकले आफ्नो बच्चालाई खेलाडी बनाउँछु भन्न सक्ने नेपालमा अहिले अवस्था देखिएको छैन।
हजुर हजुर, छैन,
क्रिकेटमै इन्टरनेसनल खेल्नु, one day ODI status, one day status पाइसके पनि भोलि मेरो बच्चा त्यही खेलेर चाहिँ सस्टेन हुन सक्ला भन्ने स्थिति छैन।
सस्तै हुन्छ।
यस्तोमा तपाईँको आफ्नो अनुभव के थियो? तपाईँले जसरी खेल सुरु गर्नुभयो, खेल सुरु गर्दा अभिभावकहरूको कहाँबाट कसरी सुरु गर्नुभयो?
म अब धन्यवाद। मैले जुन स्पोर्ट्स खेल्दाखेरि चाहिँ मेरो मामुहरूले कहिले पनि मलाई चाहिँ नखेल नखेल चाहिँ भन्नु भएन, एउटा खेल्दै नखेल, अब पढ्नै पर्छ भनेर मलाई कहिले पनि फोर्स गर्नु भएन। जस्ट मम्मीले चाहिँ जस्ट वरिड चाहिँ गरिसिनुहुन्थ्यो कि फुटबलले गर्दा, स्पोर्ट्सले गर्दा पढाइ बिग्रिन्छ कि होइन, भोलि गएर अब मामुहरूले चाहिँ अब एउटा पढेर ठुलै मान्छे होस् भन्ने जसको पनि सपना हुन्छ। तर मेरो मामुले चाहिँ कहिले पनि त्यसरी भनेको छैन कि पढ्नै पर्छ, कुट्ने, खेल्नु नजा भन्ने कहिले रोक्छैन। अब जस अब छोराको इच्छा हो खेल्नुपर्छ। मैले सानैबाट खेल्यो। अनि म अब पहिला मेरो एजमा अब एज लेभलमा खेल्दाखेरि फुटबलमै खेलेर लाइफ नै बनाउँछु भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ थिएन। तर अहिले आएर मैले त देख्छु एउटा र पहिला चाहिँ एउटा जस्ट एउटा मन हुन्छ नि, त्यस्तो थियो।
रमाइलोको लागि, इन्टरटेनमेन्टलाई खेलियो त्यो बेला।
तर अहिले मैले त अहिले मेरो अहिलेको एजहरूमा त मैले देख्छु।
क्या त्यो बेला बच्चामा धनकुटामै खेल्नुहुन्थ्यो? धनकुटा
मैले धनकुटाबाटै स्टार्ट गरेँ मेरो करियर।
सुरुदेखि नै गोलकिपरै हुनुहुन्थ्यो कि के?
म पनि टिन एजमा स्कुल लेभलमा त स्ट्राइकर खेल्थ्यो, त्यही भए त्यतिखेर स्ट्राइकर खेल्दै खेल्दै गर्दाखेरि म 13 इयर्सको भएको थिएँ। म पनि बडी स्ट्रक्चर सानैबाट ठुलो सानो एजमा। अनि मलाई एउटा दाइले चाहिँ के सजेस्ट गर्नुभयो भने, तिमी त गोलकिपर खेल्नुपर्छ, तिमी हाइट हुन्छ, तिमी गोलकिपर खेल भनेर चाहिँ मैले त्यसरी चाहिँ गोलकिपर स्टार्ट गरेँ मैले चाहिँ।
अनि गोलकिपर स्टार्ट नेसनल टिममा एन्फा एकाडेमीमा आउने बेला एज अ गोलकिपर सेलेक्ट भएर आउनुभयो कि?
हजुर, एज अ गोलकिपर, म as a goalkeeper school लेभलको गेम थियो। अनि मैले चाहिँ धनकुटाबाट रिप्रेजेन्ट स्कुलबाट रिप्रेजेन्ट गरेर यहाँ एन्फा मायोस इन्टर स्कुल च्याम्पियनसिप हुन्थ्यो त्यतिखेर, त्यसमा मैले हामी खेल्न आउँदाखेरि चाहिँ मैले एन्फामा सेलेक्ट भएर अन्डर 16मा सेलेक्ट भएर स्टार्ट मेरो करियर चाहिँ त्यहाँबाट सुरु भयो।
अनि एन्फाको अनुभव कस्तो रह्यो त्यहाँ?
एकदमै रमाइलो। अब बच्चामा अब हस्टेल हामी अब कहाँ अब हामी अब त्यो एउटा धनकुटा जिल्लाबाट सानो एउटा गाउँबाट आएर एउटा काठमाडौँमा फर्स्ट टाइम अब म चाहिँ एउटा कस्तो होला काठमाडौँ, अब कहिले गएको छुइनँ भन्ने थियो। म सेलेक्सन आउँदाखेरि पनि खेल्न आउँदाखेरि एकदमै एक्साइटमेन्ट पनि थियो अनि डर पनि थियो कता कता। अब मम्मीबाट टाढो भएर म एउटा मम्मीसँग टाढो भएर अब अरूकै फ्यामिलीमा मैले बस्नुपर्ने, टाइम स्पेन्ड गर्नुपर्ने थियो। एउटा मेरो लागि च्यालेन्जिङ पनि थियो। तर
एन्फाको होस्टेल त होस्टेलमै
हस्टेलमै थियो, अब साथीहरू थियो सबै जिल्लाहरूबाट, सबै नेपाल अधिराज्यभरिको जिल्ला जिल्लाबाट आएको खेलाडीहरू थियो, साथीहरू नयाँ नयाँ चिनियो, रमाइलो भयो, एक्साइटमेन्ट थियो, ट्रेनिङ गर्थ्यो, हाँसी मजाक।
त्यो बेला चाहिँ अब फुटबल खेल्छु नै म भन्ने सम्पूर्ण रूपमा भन्ने सपना देख्न थालिसके।
हजुर, म एकदमै मेरो सानो म एउटा मेरो जन्म डेट अफ बर्थ प्लेसहरू हुँदाखेरि नै मलाई एकदम फुटबलको बारेमा एकदम धेरै म इन्ट्रेस्ट लिन्थेँ। मैले सानो न्युजहरू आउँदाखेरि पनि मम्मी एकछिन म न्युज हेर्छु, न्युज सुन्छु भन्थेँ सानोमै। अनि मैले सानो सानो एउटा न्युजहरू देख्दाखेरि पनि उपेन्द्र मानसिंहहरू, रितेश थापाहरूको सानो मैले पेपरमा देखे पनि मैले काटेर राख्थेँ। मेरो चाहिँ ड्रिम वान डे चाहिँ म एउटा नेपालको रिप्रेजेन्ट गरेर चाहिँ म उहाँहरू जस्तै नाम रोसन गर्छु, म एउटा मेरो देशलाई कन्ट्रिब्युसन गर्छु, केही दिन्छु भन्ने मेरो चाहिँ सानैबाटै ड्रिम थियो। फुटबलको सानो सानो पेजहरू पनि मैले काटेर राख्थेँ।
अब एन्फा एकाडेमीमा आइएपछि नेसनल टिममा पर्छु पर्दैन भन्ने त सधैँ रह्यो होला।
हजुर, अभियसली एउटा
कतिपयचोटि निराशा पनि भयो कि म पर्छु अहिले भन्नेको नपरेको त्यस्तो स्थिति भयो कि भएन तपाईँसँग?
त्यस्तो धेरै निराशा हुनु परेन मलाई चाहिँ। म तपाईँको एज लेभलमा हुँदाखेरि 17मा थिएँ, 17 खेल्दाखेरि पनि टिममा थिएँ, तर मैले खेल्न चाहिँ पाइनँ। म फर्स्ट इलेभेनमा चाहिँ स्क्वाडमा टिममा त थिएँ, तर फर्स्ट इलेभेनमा मैले युथ लेभलमा कहिले पनि खेल्न पाइनँ। तर मैले कहिले पनि नेगेटिभ लिइनँ त्यसलाई, मैले अलवेज पोजिटिभ नै लिएँ। वान डे म अभियसली सक्सेस हुन्छु, मेरो गोलमा म पुग्छु भन्ने मेरो भावना थियो। अन्डर 19 पनि खेलेँ, अन्डर 19मा पनि म कहिले खेल्न पाइनँ। म अर्कै प्लेयर हुनुहुन्थ्यो गोलकिपर फर्स्ट इलेभेनमा, म तर टिममा चाहिँ जहिले पनि हुने। अनि त्यस पछाडि अन्डर 23मा पनि म खेल्न पाइनँ। अर्को प्लेयर लानु, सिनियर प्लेयर लानुभयो, विकास मल्ल दाइ लानुभयो। अनि म चाहिँ सिनियर नेसनल टिममा चाहिँ मलाई तपाईँको अन्डर 19 पछि नै मलाई बोलाउनु भयो। अन्डर 19 खेल्नु बित्तिकै मलाई नेसनल टिममा बोलाउनु भयो। तर मलाई के लाग्थ्यो भने म पढ्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। मलाई एकदम प्राउड फिल भयो कि वाउ, मैले खेल्नु त पाइनँ, तर मैले नेसनल टिममा मलाई कल भयो यत्रो सानो एजमै, मैले अब के गर्छु, म एउटा दाईहरूसँग सिक्नु पाउँछु भने उपेन्द्र मानसिंह कोच हुनुहुन्थ्यो।
नेसनल टिममा रिप्रेजेन्ट गरेँ,
मलाई मेरो एउटा गोलकिपरको भएर मेरो एउटा उहाँ एउटा आइडल हुनुहुन्थ्यो।
गोलकिपरै ब्याकग्राउन्डको कोच आइडल
अनि मैले ठ्याक्कै कोच ट्रेनिङ पाएँ, कोच पाएँ, जर्मन कोच हुनुहुन्थ्यो र म टिममा पनि परेँ। मलाई एकदमै खुसी लाग्यो। तर मैले खेल्नु पाउँछु जस्तो पनि लागेको थिइनँ। म खेल्नु पाउँछु त मैले सोचेकै थिइनँ।
विकास मल्ल घाइते हुनुभयो,
विकास मल्ल, रितेश थापा जस्तो गोलकिपर, सिनियर गोलकिपर हुनुहुन्थ्यो। टिममा पनि मैले सरप्राइज परेँ एउटा मेरो हार्ड वर्कले होला मलाई। र पछि मैले डेब्यू पनि खेल्नु पाएँ, म नम्बर 1 भएँ।
उहाँले चाहिँ विकास मल्लले खेल्न नपर्दाखेरि घाइते भएर खेल्न नपाउँदा तपाईँले चान्स पाउनुभयो
होइन, मै नै नम्बर 1 भएँ त्यतिखेर। अनि त्यस पछाडि नम्बर 1 भएर चाहिँ मेरो चाहिँ फेरि डेब्यू म्याचमै फेरि मेरो ज प्रब्लम भयो, ज नै इन्जर्ड भयो मेरो, यही भाँचिएको थियो।
यतिखेर।
अनि फेरि म ब्याक भएँ। तर मैले कहिले पनि नेसनल टिममा गएर चाहिँ निराश चाहिँ कहिले पनि हुनु परेन।
कस्तो अनुभव भयो त पहिलो, जस्तै जब भाँच्यो भन्नुभयो पहिले गेम खेल्दाखेरि, तर अनुभव कस्तो भयो नेसनल टिममा खेल्दाखेरि चाहिँ के अनुभव हुँदो रहेछ, के नेसनल टिममा खेल्नु भनेको के रहेछ जस्तो लाग्यो र तपाईँलाई केले चाहिँ लगातार अब फुटबलमा लाग्नुपर्छ भन्ने प्रेरणा दियो त्यहाँ?
फुटबलमा लाग्नुपर्ने त लाग्छु भन्ने त मलाई यो टिनेजरबाटै नै थियो। 17 जब म national team under 17 youth national टिममाबाट represent गरेर मैले एउटा जर्सी मैले वेयर गर्नु पाएँ, खेल्न नपाए पनि ज्याकेट ट्र्याक सुट लाउनु पाएँ, त्यो नै मेरो लागि प्राउड मुमेन्ट थियो। अनि त्यसरी आउँदै गर्दा झन् नेसनल टिमबाट एकैचोटि मैले सिनियर नेसनल टिममा आफूभन्दा सिनियर दाईहरू हुँदाहुँदै पनि नम्बर 1 भएर खेल्न पाउँदाखेरि मेरो चाहिँ वा मेरो ड्रिममा चाहिँ म पुगेँ, मैले आज मैले ड्रिम पुरा गरेँ। अझै मेरो देशको लागि अब मैले कुनै कन्ट्रिब्युसन गरेर देशलाई टुर्नामेन्टहरू दिनु छ भन्ने मेरो भावना चाहिँ त्यसरी आएको थियो।
अब तपाईँको खेलको अन्तर्राष्ट्रिय अनुभव पनि कुरा गरौँ। तपाईँले मालदिप्समा खेलिसक्नुभयो, अहिले इन्डियन आई लिगमा खेल्दै हुनुहुन्छ मिनर्वा पन्जाबबाट।
हजुर हजुर हजुर
कस्तो अनुभव नेपालको र इन्डियाको भनौँ या मालदिप्सको? इन्डियामा अब सुनिल छेत्री जस्तो खेलाडी हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमै, उहाँ अहिले विश्वमा नै गोल गर्नेमा दोस्रो, मेसी र उहाँको बराबर छ, 64-64 गोल होइन।
हजुर बराबर छ। हजुर हजुर
रोनाल्डो अहिले रोनाल्डो अगाडि हुनुहुन्छ, त्यसपछि मेसी र उहाँको बराबरै छ, 64 गोल गर्ने अन्तर्राष्ट्रिय खेलमा खेलाडी त्यहीँबाट छन्।
हजुर मेसी
जस्तै मालदिप्समा पनि अली अस्फाक 50 गोल गर्ने साउथ एसियाको सायद दोस्रो खेलाडी उहाँ मात्रै होला 50भन्दा माथि गर्ने अन्तर्राष्ट्रिय।
हजुर दोस्रो खेलाडी।
त्यस्ता दुईवटा खेलाडीहरू भएको देशमा तपाईँहरू गएर खेल्न पाउनुभयो र हामी कहाँबाट त्यसरी अन्तर्राष्ट्रिय जगतमा चाहिँ नाम निकालेको खेलाडी खासै अहिले पछिल्लो समय देखिएको छैनन्।
हजुर हजुर
भनेपछि उहाँहरूकोमा के फरक रहेछ, हाम्रोमा के चाहिँ रहन्छ, त्यो के देखियो तपाईँ?
हाम्रोमा फरक र उहाँमा फरक चाहिँ के देखेँ भने लिगमा, लिग मेन कुरा भनेको चाहिँ उहाँको लिग नै हो। एउटा फुटबललाई एउटा स्ट्रङ बनाउनुको लागि लिग नै एउटा स्ट्रङ भयो भने अभियसली फुटबललाई हेल्प धेरै हुन्छ नेसनल टिमलाई। त्यही भएर मैले चाहिँ यसको विकनेस चाहिँ हाम्रो फरक चाहिँ डिफ्रेन्स चाहिँ के देखेँ भने मैले लिग नै देखेँ। उहाँ अब मालदिप्समा म फर्स्टचोटि मालदिप्समा खेल्न जाँदाखेरि उहाँ मालदिप्सको लिग अलमोस्ट 10 मन्थ नै हुन्छ। एभ्री इयर 10 मन्थ उनीहरूको फुटबलै फुटबल हुन्छ। तर हाम्रो नेपालमा त त्यसरी लिग कहिले पनि हुँदैन। लिग भयो भने हाम्रो 3 मन्थमा लिग सकिन्छ, तर मोफासलहरूको टुर्नामेन्टहरू हुन्छ। तर उहाँ चाहिँ लिग भनेको मोफासलको टुर्नामेन्ट र लिग कम्पेरिजन त अलिक गर्नु पनि मिल्दैन। लिग भनेको एउटा मैले भने अघि पनि बडीको एउटा हार्ट जस्तै भयो। लिग चाहिँ अलिकति लङ पिरियडमै गयो भने चाहिँ त्यसले चाहिँ नेसनल टिमलाई हेल्प गर्छ। त्यही भएर मैले नै उहाँको मालदिप्सको लिग चाहिँ 8 month 10 minimum 8 maximum 10 month हुन्छ।
त्यहाँ चाहिँ कस्तो विकेन्ड्सहरूमा हुन्छ कि त्यो इपिएलहरूको प्याटर्नमा?
यस, विकेन्ड्समा तपाईँको सेम विकेन्डमा हुन्छ, नाइट गेमहरू हुन्छ तपाईँको विकेन्डमा। अनि ड्युरिङ फेरि लिगमा तपाईँहरूको एफए कप, प्रेसिडेन्ट कप भन्ने दुईवटा टुर्नामेन्ट पनि हुन्छ। उहाँ चाहिँ मालदिप्समा चाहिँ मैले युरोपियन सिस्टम उनीहरूले फलो गरिसकेको छ। तर नेपालमा चाहिँ हाम्रो तपाईँको लिग नहुने, कुनै प्रब्लम देखाएर एक्सक्युजहरू देखाएर लिगै नहुने भएर चाहिँ अलिकति डिफ्रेन्स चाहिँ त्यसरी देखेँ।
अनि त्यो विकेन्ड्सहरूमा चाहिँ लिग म्याच हुन्छ, तर त्योभन्दा अगाडि तपाईँको हप्ताभरि ट्रेनिङ चाहिँ भइरहन्छ खेलाडीहरूको।
एभ्री डे ट्रेनिङ हुन्छ तपाईँको, एभ्री डे ट्रेनिङ हुन्छ तपाईँको, विकेन्डभरि ट्रेनिङ हुन्छ, एउटा फाइट हुन्छ फर्स्ट 11मा पढ्नुको लागि। मैले अझै मालदिप्सभन्दा इन्डियामा मैले त्यो धेरै डिफ्रेन्स देखेको छु।
तर इन्डियाको लिगको सिस्टम र मालदिप्समा फरक छ होला फेरि, कस्तो छ
इन्डियाको 6 मन्थ हुन्छ, तर 6 मन्थ भए पनि प्लेयरहरू चाहिँ फ्री हुँदैन इन्डियामा चाहिँ। अब तपाईँको दुईवटा लिग हुने जस्तो छ इन्डियामा होइन, I league र फ्री हुँदैन, नेसनल प्लेयरहरू अलवेज बिजी नै हुन्छ।
I league र इन्डियन super league?
अब नेपालमा त तपाईँको न लिग हुन्छ, मोफाइसलको गेम हुन्छ, तपाईँको नेसनल टिमको गेम पनि एकदम लेस नै हुन्छ।
अब आई लिगमा मिनर्वा पन्जाब जसबाट तपाईँले खेल्नुहुन्छ, अहिले उसले लिग च्याम्पियन बन्यो त्यो टिम, त्यसमा तपाईँको योगदान रह्यो, त्यसलाई तपाईँलाई बधाई पनि छ।
हजुर, Thank you very much.
तपाईँको लगातार तिनवटा म्याच त क्लिन सिटै भयो होइन?
हजुर हजुर हजुर
कस्तो अनुभव रह्यो त त्यो त्यहाँ विदेशी, जस्तै विदेशी खेलाडी तपाईँकै टिममा पनि सेनेगल, घाना, आइभोरी कोस्टका खेलाडीहरू पनि थिए, हरेक अर्को टिममा छन्।
हजुर हजुर
नेपालकै विमल घरती पनि एउटा मोहन बगानमा हुनुहुन्छ क्या, नेपाली तपाईँहरू दुईजना हुनुहुन्छ।
हजुर हजुर
यो विदेशी खेलाडीहरूको बिचमा त्यहाँ राम्रै, त्यहाँ चाहिँ अलिक त्यो राम्रै खेल्ने देशहरू अब यो सेनेगल, घानादेखि ब्राजिल, पोर्चुगलका खेलाडीहरू पनि छन्।
हजुर हजुर हजुर।
ती खेलाडीहरूको अपोनेन्टमा एज अ गोलकिपर बस्दा कस्तो अनुभव भयो?
एक्साइटमेन्ट थिएँ म। अब नयाँ न्यू च्यालेन्जेस मैले फेस गरेँ इन्डियामा, मालदिप्सभन्दा डिफ्रेन्ट थियो इन्भाइरोमेन्ट इन्डियाको। अनि मलाई मालदिप्समा 1 इयर मैले खेलेको एक्सपिरियन्सले मलाई धेरै हेल्प गर्यो र डिफ्रेन्ट एक्सपिरियन्स मैले लिएँ, रमाइलो भयो। तपाईँले भनेको जस्तै एउटा इन्डियामा चाहिँ अहिले फुटबल इन्डियन लिग चाहिँ एउटा अर्कै लेभलमा गइसकेको छ। इन्डियामा राम्रो राम्रो कन्ट्रीको एकदम क्वालिटिज प्लेयरहरू आएर लिग खेलिरहेछ अनि एउटा राम्रो क्वालिटिज प्लेयरहरूसँग खेल्दा अभियसली एउटा कन्फिडेन्सदेखि लिएर इम्प्रुभमेन्टदेखि लिएर धेरै कुरालाई हेल्पफुल हुन्छ जस्तो लाग्छ मेरो सोचाइमा। मैले राम्रो गर्यो, अब मलाई हेल्प राम्रै भयो। मैले एउटा च्यालेन्जिङको रूपमा लिएको थिएँ लिग हामीले एन्ड हामीले च्याम्पियनै भएर एन्ड गऱ्यो, रमाइलो लाग्यो।
अब यो इन्डियन लिगमा पनि लामो समयपछि यो त्यो बेला गणेश थापाहरू, श्याम थापाहरू गएर खेल्नुभयो अलि पहिला, अशोक केसीहरू खेल्नु भएपछि लामो समयपछि तपाईँहरू गएर खेल्दै हुनुहुन्छ।
हजुर
बिचमा हाम्रो देवेन्द्र चौधरीले खेल्नुभयो के अरे, तर त्यो बिचमा लामो समयपछि तपाईँहरू गएर खेल्दै हुनुहुन्छ भनेपछि नेपाली खेलाडीमा इन्डियनहरूको त्यति इन्ट्रेस्ट नभएको हो कि क्वालिटी नभएर नेपाली खेलाडीको के त्यस्तो हो?
हजुर हजुर,
अहिले पनि जम्मा दुईजना मात्र हुनुहुन्छ,
thank you. हजुर, अभियसली मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूले चाहिँ एसियन कोठा भन्ने हुन्छ, एसियनमा चाहिँ एएफसी एसियन कोठामा, एएफसी कोठामा चाहिँ वान प्लेयर एसियन प्लेयर खेल्नु पाउँछ।
एएफसी कोटा भन्ने छ के अरे,
त्यो भएर पनि उहाँहरूले चाहिँ एसियन एउटा प्लेयरमा हामीले किन नेपालको लिने, उहाँले चाहिँ त्यस्तो सोच्नु भएर उहाँहरूले चाहिँ जापान, अस्ट्रेलिया, कोरियन राम्रो एउटा कन्ट्रीको राम्रो कन्ट्रीको ल्यायो भने राम्रो फुटबल खेल्छ भन्ने सोचाइले हो जस्तो लाग्छ। तर अहिलेको फुटबलमा मैले यो लास्ट इयरको मैले हेर्दाखेरि चाहिँ के देखेँ भने एउटा इक्जाम्पल चाहिँ हाम्रो भुटनिज प्लेयर, एउटा भुटनिज केटा चेन्चो गान्सेल भन्ने मेरै टिममा थियो, we are best friend also.
तपाईँको टिममा हुनुहुन्थ्यो
अनि उसले चाहिँ इक्जाम्पल देखाइदियो, ओके भुटान जस्तो ठाउँ कन्ट्रीको प्लेयर पनि यस्तो हुँदो रहेछ होइन, क्वालिटिज अनि जापान अस्ट्रेलियन भन्दा not bad होइन, इक्वली खेलिरहेछ, लेस मनी पनि छ उहाँ। अब जापान अस्ट्रेलियन एकदम बिग मनी होइन, अनि उसले एउटा देखाइदियो, एउटा डिजर्भ, एउटा सरप्राइज ल्याइदियो उसले, वाउ साउथ एसियनमा पनि यस्तो यस्तो प्लेयर हुँदो रहेछ, why not Nepal, Nepal त भुटानभन्दा बेस्ट नै हो पहिला जहिलेदेखि नै। उहाँले त्यस्तो पनि सोच्नु, मलाई यही क्वेसन मिडियामा पनि मलाई गर्नुभएको थियो, मलाई इस्ट बेङ्गालसँग म्यान अफ the match मलाई भएर प्रेस मिटमा मलाई सोध्नु भएको थियो, आफ्टर लङ टाइम नेप्लिज प्लेयरहरू पनि एउटा इन्डियन लिगमा देखिनु परेको छ कि यसको कारण किन भन्दा मैले त्यही भनिदिएँ। अब एउटा उहाँहरूले चाहिँ एउटा एक्सपेक्टेसन, एउटा बिलिभनेस नराखेर जस्तो लाग्छ इन्डियाले चाहिँ, इन्डियन क्लबहरूले चाहिँ नेपालीहरूले फुटबल खेल्नु सक्छ र भनेर।
तर स्किलको लेभलमा तपाईँले हेर्दाखेरि त्यहाँको खेलाडीहरूको पनि स्किलको लेभल छ देख्नु भएको छ, यताको आफ्नो साथीसँगै खेल्ने साथीहरूको यहाँको खेलाडीहरूको सबै थाहा छ, स्किलको लेभलमा हामी म्याच गर्छौँ।
हजुर हजुर, अब स्किलको लेभलमा चाहिँ डिफ्रेन्स नै छैन नेपाल र इन्डिया। उहाँ चाहिँ के छ भने एउटा नेपाल इन्डियामा चाहिँ एक्सपोजर धेरै होइन, तपाईँको मनी होइन, एउटा प्लेयरलाई एउटा एभ्री इयरको पारिश्रमिक रेन्ज माथि, तर स्किलमा चाहिँ नेपाल र इन्डियाको प्लेयरमा चाहिँ त्यस्तो डिफ्रेन्स केही पनि छैन। जस्ट एउटा एसोसिएसनले उहाँहरूलाई चाहिँ इन्डियन प्लेयरलाई चाहिँ खेल्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ, यो लेभल बनाइदिनु भएको छ, तर स्किल्स चाहिँ त्यही नै छ। जहिले पनि हामीले इन्डियासँग पनि टफ गरी नै राखेको छौँ, घरि ड्र घरि हार्ने घरि हामीले जित्ने नै गरिरहेको छौँ जस्तो लाग्छ।
तर अब अहिले पछिल्लो समय आएर जस्तै अस्ति इन्डियाले केन्यालाई पनि हरायो होइन, त्यो राम्रै उ भएको छ त्यो।
हजुर
अनि नेहरू कप हुन्छ त्यहाँ अन्तर्राष्ट्रिय नेहरू गोल्ड कप भनेको त्यो ठुलो, एकचोटि हामीले पनि खेल्न पायौँ के अरे, को टिम नआउँदाखेरि हामीलाई बोलाउनु भयो उहाँहरूले।
हजुर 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 हजुर
अब त्यो पनि विश्वभरिका राम्रै टिमहरू आएर खेलाउनुहुन्छ, त्यो नेहरू गोल्ड कपको आफ्नो एक्सपिरियन्स छ उहाँहरूको। र पछिल्लो समय जसरी इन्डियन टिमले जसरी सुनिल छेत्री अहिले एकजना वर्ल्डमै राम्रो नाम चलेको स्ट्राइकरको रूपमा अहिले पनि कुरा गऱ्यौँ हामीले, गोलमै पनि दोस्रो मात्रै, त्यसरी चाहिँ देखिरहनु भएको स्थितिमा अब हामी जस्तै अब पछिल्लो समय पनि हामी इन्डियासँग एकचोटि यहाँ काठमाडौँमा जित्दाखेरि हामी धेरै खुसी भएका थियौँ, यहाँ पुरै जनता सडकमै ओर्लेका थिए होइन, त्यो त्यस्तो खालको स्थिति अब इन्डियाको र नेपालको लेभलमा अलिक धेरै फरक आइसकेको स्थिति हो कि होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर सेकेन्ड हजुर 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 साफ च्याम्पियनसिपमा। हो, मैले त्यस्तो फरक मैले अझै पनि देख्दिनँ। जस मैले चाहिँ के देखेको छु भने फरक यति मात्रै देखेको छु कि नेपालमा लिग र नेपालको लिग हुन्न होइन, लिग स्ट्यान्डर्ड हाम्रो लेस छ, तर उहाँहरूको लिग स्ट्यान्डर्ड हाई छ। स्तरीय प्लेयरहरू, क्वालिटी प्लेयरहरू, हजुरले भनेको जस्तै राम्रो राम्रो कन्ट्रीको क्वालिटी प्लेयर आएर लिग खेल्ने इन्भाइरोमेन्ट एसोसिएसनले बनाइदिएको छ, तर हाम्रो नेपालमा छैन। त्यस्तो डिफ्रेन्स देख्दिनँ। अब तपाईँले अस्ति भर्खर उनीहरू चाहिँ नेसनल टिम यस्तो बिजी हुन्छ कि एउटा फ्रेन्डली म्याचेसदेखि लिएर एसोसिएसनले एउटा उनीहरू इन्डियन नेसनल टिमलाई चाहिँ एउटा डे बाई डे एक्सपोजरहरू खोजिदिइराख्नुहुन्छ र एउटा फ्रेन्डली म्याचेसहरू भनेको एकदमै एउटा वर्ल्ड ऱ्याङ्किङदेखि लिएर इम्प्रुभ गर्नुको लागि हेल्प गर्ने हो। उहाँहरूले अफ सिजन लिग भर्खर सक्यो त फेरि एउटा टुर्नामेन्ट राखेर उनीहरूले प्लानिङ गरेर गइराख्नु भएको छ। 2019मा उहाँहरूको एसिया कपमा क्वालिफाई हुनुभएको छ। अब साफ च्याम्पियनसिप सेप्टेम्बरमा तपाईँको आउन लागेको छ। उहाँले चाहिँ त्यो प्लान गरेर चाहिँ 2019मा हामी एसियन कप छ, हाम्रो 2018मा सेप्टेम्बरमा साफ च्याम्पियन छ, त्यसको लागि हामीले कसरी गर्नु लाग्नुपर्छ भनेर अहिलेबाटै उहाँहरू लागिसक्नुभयो। एउटा कसरी म्यानेज गर्ने फ्रेन्डली म्याचहरू टुर्नामेन्ट राखेर हामीले एउटा राम्रो देशहरूसँग खेल्ने, अब मिडल कन्ट्रीहरूसँग खेल्ने, हाम्रो इम्प्रुभ हुन्छ, हाम्रो फिफा ऱ्याङ्किङमा पनि इम्प्रुभ हुन्छ, हाम्रो गेममा इम्प्रुभ हुन्छ। भोलि हाम्रो एउटा विकनेसहरू कुन कुन पोजिसनमा विकनेस छ सबै एउटा हेरेर उहाँहरूले चाहिँ फरेन कोचदेखि लिएर टेक्निकल डाइरेक्टरहरूदेखि लिएर सबै कुरा म्यानेज गरेर वेल म्यानेज गरेर उहाँहरू लागि परेको छ। तर हाम्रो नेपालमा चाहिँ केही कुरा पनि छैन यस्तो।
एउटा कोच पनि अब लामो समयदेखि स्टेफेन कोन्स्टान्टिन हुनुहुन्छ त्यहाँ, जुन पहिला हामी कहाँ पनि हुनुहुन्थ्यो, हामी कहाँबाट त्यता जानुभयो।
हजुर हजुर हजुर,
उहाँले अब लामो समयसम्म खेलाडीहरूसँग बस्दाखेरि एउटा खेलाडीलाई बुझ्ने, खेलाडीलाई गर्ने, कुन खेलाडी कमजोर छ, कसको ठाउँमा नयाँ ल्याउनु पऱ्यो जस्ता कुराहरू पनि सजिलो हुन्छ होला।
अभियसली, हजुर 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 हजुर, एक छैन, हजुर हजुर हजुर, एकदमै बिल्कुलै।
त्यो हामी कहाँ स्थिति अलि देखिया छैन है, कोचहरू पनि हामी लगातार परिवर्तन गरिरहन्छौँ।
तपाईँलाई अब उहाँ अब हाम्रै पहिला दाईहरू हुँदाखेरि कोच हुनुहुन्थ्यो, अहिले इन्डियामा लङ टाइम दुईचोटि आइसक्नुभयो, पहिला पनि हुनुहुन्थ्यो, फेरि पनि उहाँलाई रिन्यू गर्नुभयो। हो, त्यसरी चाहिँ एउटा प्लान गरेर गयो भने चाहिँ फुटबलमा धेरै चेन्जेसहरू आउँछ। तर हाम्रो चाहिँ अलिकति प्लानै छैन, प्लान गर्नु एकदम जरुरत छ एसोसिएसनले।
अब यो लगातार कोचहरू चाहिँ परिवर्तन भइरहँदाखेरि चाहिँ खेलाडीलाई कस्तो असर पर्छ? आफ्नो आफ्नो एउटा टेक्निक्स होला, आफ्नो एउटा आफ्नो खालको उनीहरूको उहाँहरूको सिकाउने तरिका होला, या आफ्नो खालले गेम खेल्नुपर्छ भन्ने उहाँहरूले भन्ने तरिका होला, त्यसले गर्दा हाम्रो खेलमा कति असर परेर आउँछ?
हजुर, डिफ्रेन्ट कोचको डिफ्रेन्ट स्ट्राटेजीहरू हुन्छ, एनालाइसिस गर्नेहरू पनि डिफ्रेन्ट नै हुन्छ। अब तपाईँको स्ट्राटेजीहरू खेल्ने अब तरिकाहरू पनि डिफ्रेन्ट नै भएको कारणले बारम्बार कोच चेन्ज गर्नु चाहिँ अलिकति नराम्रै जस्तो लाग्छ मलाई। खेलाडीहरूलाई पनि एउटा फेरि च्यालेन्जिङ, पुरानो प्लेयरहरूसँग क्लोजनेस, एउटा फ्रेन्डलिनेसहरू भइसकेको हुन्छ, एउटा फ्यामिली जस्तो बसिसकेको हुन्छ बोन्ड। र अब फेरि नयाँ कोच आएर फेरि नयाँ कोचहरूसँग एउटा फेरि चिनजान गर्नु, अलिकति कन्भर्सेसन गर्नु अलिकति डिफ्रेन्ट, फेरि डिफिकल्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले यो एन्फाको लामो विवाद थियो, विवाद पनि केही समाधान भइसकेको छ।
हजुर
लिगको असोजदेखि हुन्छ, असोज 13देखि भनेर तपाईँहरू उत्साह आजको खेलाडीमा नि भन्नुभयो।
हजुर
त्यस्तै विभिन्न अन्तर्राष्ट्रिय खेलको पनि त हामी तयारी गर्दछौँ नि होइन, जस्तै एसियन कपको, एसिया कपको लागि अन्डर 23 को लागि तयारी गर्दैछौँ, त्यसको तयारीहरू चाहिँ कसरी भइरहेछ अहिले?
हजुर हजुर हजुर। अहिले हाम्रो Asia Cup 23 U23 game हाम्रो इन्डोनेसियामा छ, त्यसको तयारी भइरहेछ र साफ च्याम्पियनसिपको सेप्टेम्बरमा गेम भइरहेछ। दुइटैको लागि हामीले कम्बाइन गरेर चाहिँ ट्रेनिङ गरिरहेछ। अन्डर 23को प्लेयरहरू र सिनियर नेसनल टिमको प्लेयरहरू नै दुईजनै एउटा कम्बाइन गरेर सेलेक्ट गरेर चाहिँ तपाईँको एभ्रिडे ट्रेनिङ अहिले भइरहेछ। मर्निङमा हाम्रो ट्रेनिङ भइरहेछ र तयारी राम्रै भइरहेछ।
अब जस्तै साफ गोल्ड कप नेपालको सधैँ सपना रहेको छ होइन, हामी जित्न सक्छौँ, हामी सधैँ दावेदार बन्छौँ।
हजुर, दावेदार
दिल्लीमा पनि सेमिफाइनलमा गएर अफगानिस्तानसँग हार्यौँ होइन, त्यो यहाँ पनि लगातार दुईवटा पेनाल्टी मिस भएर हार्यौँ।
हार्यो। हजुर, अफगानिस्तान
त्यो सबै चिज हामी लगातार दावेदार हुन्छौँ तर हारेर आउँछौँ। कि यसपालि हामी साफ गोल्ड कप ल्याउन सक्छौँ?
नसक्ला भन्ने हामी कहिले पनि छैनौँ। हामी जहिले पनि साफ च्याम्पियनसिपको दावेदारै टिम हो। अनि मलाई पनि जहिले साफ च्याम्पियनसिप खेल्दाखेरि पनि मेरो चाहिँ जहिले पनि मेरो भित्रबाट मनबाटै एउटा भाइब चाहिँ के आउँछ, हामी जित्न सक्छौँ, नसक्ला होइन, हामी साफ च्याम्पियनसिप जित्न सक्छौँ भन्ने। तर बारम्बार बारम्बार हामीलाई चाहिँ अफगानिस्तानै हाम्रो लागि चाहिँ तगारो हुन्छ नि एउटा बनेको छ।
तर अब त छैन अफगानिस्तान,
यो इयर चाहिँ मैले के देखेको छु भने झन् अफगानिस्तान नै छैन।
छैन।
अनि मलाई योचोटि झन् अझ मलाई 100मा एक्स्ट्रा ऊर्जा आएको जस्तो भित्रबाट भाइब चाहिँ म यो बारम्बार ट्रेनिङमा पनि मेरो टिममेट्सहरूलाई भन्छु, यो वर्ष चाहिँ हामी साफ च्याम्पियनसिप मलाई चाहिँ भित्रैबाट मनबाट जित्छ जस्तो लागेको छ, मलाई चाहिँ पोजिटिभ भाइबहरू आइरहेछ भन्दा हो हो भन्ने खालको साथीहरूले पनि भनिरहेछ। यो इयरमा चाहिँ अफगानिस्तान नभएको कारणले गर्दाखेरि पनि हामी चाहिँ फाइनल तय चाहिँ हामी सक्छौँ, हामी लिएर हामी कप जित्छौँ जस्तो पनि लाग्छ मलाई लागिरह।
तर अफगानिस्तान नै हामीलाई किन फुटबलमा सधैँ अफगानिस्तान तगारो हुन्छ, क्रिकेटमा पनि अफगानिस्तानै तगारो भएको थियो, अहिले त धेरै अगाडि पुगिसक्यो।
हजुर,
फुटबलमा पनि उनीहरूले हाम्रो एसियनको लेभल मिलेन साउथ एसियनको भनेर उनीहरूले इस्ट एसियनतिर गएका छन् होइन।
गयो।
होइन, उहाँ मैले के देखेँ भने अफगानिस्तानको प्लेयरहरू चाहिँ म्याक्सिमम् अब तपाईँहरू रिफ्युजी भएर आउट अफ कन्ट्रीहरूमा गएर उनीहरू फ्यामिली नै उहाँ सेटल भएर उहीँको लिग खेल्ने एउटा प्लेयरहरू, उनीहरूको फिजिकलदेखि लिएर पनि ग्रो अप एउटा फिजिकल पनि युरोपियन जस्तो हुने उहाँ उनीहरूको देखियो। त्यसरी उनीहरू चाहिँ म्याक्सिमम् प्लेयरहरू चाहिँ युरोपमा रिफ्युजी गएर फ्यामिलीहरू गएर चाहिँ युरोपमै युरोपकै क्लबहरूमा फुटबल खेलेर चाहिँ एउटा युरोपियन फुटबल नै उनीहरू खेल्ने भइसकेर चाहिँ हामीसँग चाहिँ नमिलेको जस्तो लाग्छ।
तर उहाँहरूले भने जस्तै लेभल नमिलेर उहाँहरूको लेभल अलि एक्स्ट्रा नै छ हाम्रोभन्दा।
फिजिकली टेक्निकली भन्दा मैले फिजिकली चाहिँ प्लस पोइन्ट देखेँ, टेक्निकली त त्यति डिफ्रेन्स चाहिँ देखिनँ, भास्ट डिफ्रेन्स छैन, तर फिजिकली चाहिँ हाम्रो साउथ एसियनहरू भन्दाखेरि चाहिँ स्ट्रङ नै हुनुहुन्छ उनीहरू अफगानिस्तानहरूको।
तपाईँले भने जस्तै फुटबलमा युरोपतिर उहाँहरूको एक्सेस भयो, क्रिकेटमा पाकिस्तान नजिकै भयो, त्यसले गर्दा क्रिकेटमा पनि हामीलाई असर पर्यो।
हजुर हजुर भयो।
ठिक छ। अनि अब तपाईँले जसरी आशा देखाउनु भयो त्यसको साफको लागि हामी सधैँ आशावादी नै हुन्छौँ।
हजुर हजुर धन्यवाद।
तर जसरी इन्डियाको एउटा लेभल अहिले अलिक डेभलप भइरहेको छ नि, इन्डिया चाहिँ जसरी आइएसएल त्यहाँ सुरु भएको छ, इन्डियन सकर लिग, ठुला ठुला खेलाडीहरू भर्खरै तत्काल रिटायर भएका खेलाडीहरू जुन चाहिँ फर्ममै हुन्छन्, कति अमेरिका जान्थे, कति चाइना आउँथे, अब इन्डिया पनि आउन थालेका छन् होइन।
हजुर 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 हजुर
उहाँहरूको त्यो विदेशीसँग खेल्ने एउटा लेभल बढिसकेको छ र आइएसएलमा अहिलेसम्म नेपाली खेलाडीले चान्स पाएको छैन।
पाएको छैन।
अब त्यो उहाँहरूको त्यो लेभलले गर्दा, त्यसले गर्दा इन्डिया पनि हामीभन्दा धेरै अगाडि जान सक्छ भन्ने जस्तो देख्छौँ कि अझ पनि हामी इन्डियासँग कम्पिटिसन गर्ने उसमै छौँ लेभलमा?
यही कन्डिसनमा गयो भने हामी यसरी नै सुस्त हाम्रो एसोसिएसनले हामीलाई पनि लिग यसरी नै ब्रेक गरेर कन्टिन्यू नगराएर र एक्सपोजरहरू नेसनल टिमलाई नदिएर अब हामीले एसोसिएसनलाई मात्रै म सबै कुरा भन्न पनि चाहन्न। यो कुराहरू भनेको चाहिँ अब हाम्रो स्पोर्ट्स मिनिस्ट्रीहरूले पनि ध्यान दिनुपर्छ होइन। गभर्मेन्टले नै एउटा खेल्ने वातावरण बनाइदियो भने अब स्टेडियमै छैन हाम्रो नेपालमा एउटा इन्टरनेसनल स्टेडियम छैन भनेको त लाजै मर्दो कुरा हो। उहाँहरूले कसरी लिनुभएको छ मलाई अब थाहा पनि भएन होइन। तर उहाँहरूले हामीले सोच्नुभन्दा उहाँहरूले यस्तो कुरा चाहिँ सोच्नुपर्छ र अब भोलिको दिनमा चाहिँ हामीभन्दा धेरै टाढो नजाला भन्नु चाहिँ सकिँदैन इन्डिया, किनकि उहाँहरूले तपाईँले भनेको जस्तै भर्खर रिटायरमेन्ट वर्ल्डको बेस्ट प्लेयरहरू रिटायर भर्खर भएको चाइना, अब यो अमेरिका जाने प्लेयरहरू अहिले इन्डियामै आएर खेल्न थालिसक्यो, किनकि इन्डियामा त्यो एसोसिएसनले वातावरण बनाइदिएको छ। गभर्मेन्टले एभ्री स्टेटमा वर्ल्ड कपमै हुने स्टेडियमहरू पनि उहाँहरूसँग छ। अन्डर 17 वर्ल्ड कप त गरे नै सक्यो, उहाँले एक्जाम्पल दिइ नै सक्यो, सक्सेस एउटा ग्रान्ड नै गरिसक्नुभयो।
अस्ति अन्डर 19 वर्ल्ड कप गर्नुभयो,
उहाँहरू यस्तो क्यापेबल हुनुहुन्छ र उहाँहरूमा सबै कुराहरूले गभर्मेन्टले बाटो पनि देखेको छ, एसोसिएसनले पनि त्यति नै उहाँहरूलाई इन्डियन फुटबल एसोसिएसनलाई हेल्प दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। र अहिलेको कन्टेस्टमा यसरी नै हामी स्लो तरिकाले ल्याकअप भएर गयौँ भने चाहिँ भोलिको दिनमा हामीभन्दा फार इन्डिया जान्छ भन्ने नभन्ला भन्ने चाहिँ सकिन्न।
तर त्यहाँ पनि एउटा दुईवटा लेभल देखिएको छ आइएसएल र आई लिगमा।
हजुर हजुर हजुर।
आइएसएलको लेभल र आई लिगको लेभलमा के फरक छ कि उस्तै हो? खेलाडी
प्लेयरहरू एउटा तपाईँले भनेको जस्तो रिटायरमेन्ट भर्खर वर्ल्डको बेस्ट प्लेयर रिटायरमेन्ट भएको प्लेयरहरू चाहिँ आएर आइएसएलमा खेलिरहेछन्। तर I league र आइएसएलमा चाहिँ त्यस्तो डिफ्रेन्स छैन। आइएसएलमा चाहिँ कस्तो छ भने तपाईँको एक्सपोजर धेरै होइन, सोसियल मिडियामा पपुलारिटी धेरै, तपाईँको मान्छे हेर्न आउने धेरै, अब सबै सेलिब्रिटिजहरूको टिम क्लब इन्भेस्टमेन्ट भयो, त्यही भएर सबै मान्छेहरूको ध्यान आकर्षण एउटा सबैको माइन्ड चाहिँ त्यहीँ गयो आइएसएलमा।
मान्छे हेर्न आउने पनि धेरै छन्,
तर इन्डिया I लिगमा चाहिँ त्यस्तो भएन। अब कसै अब क्लबहरू पनि अब सेलिब्रेटीहरूको क्लब भएन, तर आई लिगलाई चाहिँ मान्यताले फिफाले दिइरहेछ होइन। फिफामा एसियामा उनीहरूको आई लिगमा मान्यता छ, तर आइएसएलमा छ। तर मैले चाहिँ बुझ्दाखेरि जहाँसम्म लाग्छ उनीहरूको प्लानिङ चाहिँ गए अब आउने फ्युचरमा चाहिँ प्लानिङ चाहिँ कम्बाइन गरेर चाहिँ लङ लिग मर्ज गरेर चाहिँ एउटा आइएसएल र I league नै मर्ज गरेर लङ टाइमको लिग गर्ने इङ्ग्लिस प्रिमियर लिगहरू जस्तै यिनीहरूको प्लानिङ छ जस्तो लाग्छ मलाई चाहिँ।
मर्ज गर्ने त्यो रेलिगेसनदेखि लिएर सबै हुने खालकै गर्नुपर्ने।
हजुर सबै कुरा हजुर छैन छैन हजुर।
जस्तै आइएसएलमा त रेलिगेसनहरू हुँदैन, त्यहाँ त सर्टेन क्लबहरू खेल्छन्। र तपाईँलाई के लाग्छ जस्तै आइएसएल जस्तो प्लेटफर्ममा नेपाली खेलाडीहरूको पुग्ने सम्भावना कति छ?
देख्छु मैले अब जुन अब लास्ट टाइम म गएर एउटा खेल्यो I league, अनि हामी I champion भयो। उहाँहरूले पनि एउटा अब बिलिभनेस आएको छ कि अब नेपाली
तपाईँसँग के आइएसएल क्लबको कुनै एप्रोच आएको छ कसैको?
एप्रोचहरू आएको त छैन, जस्तो कुराहरू चाहिँ भइरहेछ। तर गोलकिपरको लागि चाहिँ एकदम हार्ड छ, किनकि 5जना मात्रै फरेन प्लेयरहरू लिने भएर उहाँले चाहिँ ग्राउन्ड प्लेयरै खोज्दो रहेछ म्याक्सिमम्, त्यस्तो कुराहरू आइरहेछ। तर पहिला 7 प्लेयरहरू खेल्ने भनेर आएको थियो आइएसएलमा, त्यसमा चाहिँ चान्सेसहरू धेरै छ अझै। तर हाम्रो नेपाली प्लेयरहरूको मैले चान्सेस बाटोहरू देख्छ, हामीले बाहिर सोच्नु भन्दाखेरि पनि हामीले
जस्तै इन्टरनेसनल विन्डोहरूमा के छ तपाईँको, कस्तो के तयारी छ है?
इन्टरनेसनल विन्डो ट्रान्सफरमा अब तपाईँको यो जुन 15बाट जुलाई 15सम्म ओपनिङ भइ विन्डो ओपन भइरहेछ। अब यसमा मैले वेट गरिरहेको छु। अब हेरौँ, अब कुराहरू कन्भर्सेसन भइरहेछ, मिल्यो भने जान्छु होला सायद।
तपाईँको के अहिले इन्टरनेसनल विन्डो भन्दाखेरि इन्डियाकै विन्डोजमा तयारी गर्दै हुनुहुन्छ कि बाहिर अरू कतै?
सबै कन्ट्रीहरूमा मैले गरिरहेको छु। म प्रोबेबली इन्डियामा पनि जान सक्छु, तर इन्डियामा अहिले लिग तपाईँको अक्टोबर नोभेम्बरबाट मात्रै हुने भएर अहिले खेल्दैछ 2019मा मात्रै छ गेम एफसीमा।
तपाईँको क्लब त एएफसी पनि खेल्दैछ नि होइन? अहिले तत्काल त्यहाँ पनि गेम छैन।
छैन छैन छैन।
हामीले नेपाली फुटबलको उसको लामो कुराकानी गऱ्यौँ।
हजुर
फुटबलको वर्ल्ड कप भइरहेको बेलामा हामी कमसेकम साफ गोल्ड कपसम्म जित्न सक्छौँ भनेर तपाईँले एउटा आशा देखाउनु भयो।
हजुर,
किरणजी, त्यसको लागि धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै शुभकामना।
thank you very much. Thank you.
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली राष्ट्रिय टोलीका गोलकिपर किरण कुमार चेम्जोङसँग। यस्तै द भ्यूमा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने छौँ। अहिलेलाई the view यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।